दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। हिजो मात्र उपस्थित भएको रवि लामिछानेले तर बहस भएन, थुनछेक बहस भएन। आज फेरि अदालतमा उपस्थित भएर आज थुनछेक बहस सुरु हुँदैछ र हुँदै भइसक्यो होला। यति बेला जति बेला हामी यहाँ रेकर्ड गरिरहेका छ भिडियो, त्यति बेला सायद उहाँ थुनछेक बहस सुरु भइसक्यो होला र कति जुन मान्छे नेपालमा बस्नु भएको छ उनीहरूले सबैले थाहा होला। जुन रूपन्देहीमा छ, रूपन्देहीबाट मान्छे हेर्दै हुनुहुन्छ, थुनछेक बहस सुरु भइसक्यो होला पनि। ल सुन्नुहोस् अझ है साथीहरू, सुप्रिम सहकारीको रकम ठगी आरोपमा लगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने एवं पूर्व गृहमन्त्री रवि लामिछाने जिल्ला अदालतमा रूपन्देहीमा उपस्थित भएका छन्। बुधबार बयानका लागि मात्रै सकियो र थुनछेक बहस नभएपछि परिवार वकिलको जिम्मा लगाएको पूर्व गृहमन्त्री समेत रहेका लामिछाने आज अदालतमा उपस्थित भएको हो। हिजो मात्रै बयानका लागि मात्रै थिए, तर थुनछेक बहस आज सुरु हुनेछ, आज सुरु भइसक्यो होला। सोही अनुसारमा लामिछाने बिहिबार अदालतमा उपस्थित भइसकेको जिल्ला अदालत रूपन्देही जनाएको छ। आज उपस्थित भइसकेको छ। आजदेखि थुनछेक बहस हुने र बताएका छन्। यो मुद्दा जिल्ला न्यायाधीश पराल दाहाल कुमार योगीको इजलासमा बहस हुँदैछ। पक्ष विपक्षका वकिलहरू पनि बहस गरेपछि आदेश आउनेछ। साथीहरू, आदेश आउनेछ बताएको छ। यो मुद्दा जिल्ला न्यायाधीश पराल दाहाल योगी इजलासमा बहस र पक्ष विपक्षका बहस गरेपछि आउनेछ। वकालतनामा र टिपा आउने क्रममा अझै जारी रहेको कतिजनालाई बहस गर्ने भन्ने र किन भइसकेको छैन अहिलेसम्म। र सुन्नुहोस्, लामिछाने सहित 22 जना विरोध 6 माघमा पूरक अभियोजन दर्ता भएको थियो। उनीहरूलाई ठगी सङ्गठित अपराध कसुरको मुद्दामा लगाएको छ। सुप्रिम सहकारीमा जम्मा 42 जना प्रतिवादी भएका छन्। जम्मा 42 जना प्रतिवादी भएका छन्। 2 करोड रुपियाँ रवि लामिछानेको नाममा गएको उल्लेख र भोचर समेत बरामद भएको थियो। यो तरण 18 चैत 2077मा स्वीकृति भएको थियो। 4 लाख सेवा शुल्क कटाएर 1 करोड 16 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा ग्लोबल आइएमई ब्याङ्कको भोचर मार्फत जम्मा गराएको थिए। तर यो सत्य के हो, न्यायाधीशले न्याय गर्छ, अदालतमा केस चलिरहेका। तर साथीहरू, रवि लामिछानेले धेरै घुमायो, धेरै गरेको तपाईहरूको के छ कमेन्टमा लेख्नुहोस्। यो राम्रो कुरा हो, यो के, यो राजनीतिक हो, प्रतिशोध हो, के हो, तपाईहरू स्वयं कमेन्टमा भन्नुहोस्। र नयाँ भएको मान्छे सिधा सब्सक्राइब गरेर जानुहोस् र एक लाइक गरेर जानुहोस्। मलाई लागि होइन, रवि लामिछानेको जय घन्टी, जय नेपाल।